नमस्कार आदरणीय नेपाली भाषा प्रेमी गुरुबा गुरुमाहरू, पत्रकार मित्रहरू, अभिभावकज्यूहरू, नेपाली भाषाका अनुयायी, नेपाली भाषाका प्रेमी सम्पूर्ण महानुभावहरू, आज म क्रियापदमा बाङखुरे यको विषयमा चर्चा गर्दैछु। यो बाङखुरे य किन आयो? हल आदि हलादि, आदि भनेको अगाडि, अगाडि हल वर्ण, हल वर्ण भनेको खुट्टो काटिएको व्यञ्जन वर्ण। हल आदि हलादि, आदिमा अर्थात् शब्दको आरम्भमा हल नहुने भएरै होला हलादि भन्ने चलन चलेको देखिएन, पाइएन। यस्तै गरी हल मध्य भनेको पनि सुन्न पाइएन। हल अन्त, हलन्त, हल शब्दको अन्तमा मात्रै हुन्छ है भनेर हलन्त भनियो। हल शब्दको अन्तमा मात्रै हुन्छ, हल शब्दको आदिमा पनि हुँदैन, यसकारण हलादि भन्ने चलन चलेन। हल शब्दको मध्यमा पनि हुँदैन, यसकारण हल मध्य भन्ने चलन पनि चलेन। शब्दको बीचमा खुट्टो काट्नै पर्ने अवस्था आयो। कुन कुन वर्णको लागि त्यस्तो अवस्था हुन्छ त? यो यसँग, वसँग अथवा अरू कुनै वर्णहरूसँग जोडिँदाखेरि मैले त भन्ने गरेको छु, यहाँहरूले पढ्नुभएको होला, यहाँहरूले देख्नुभएको पनि होला। आधा माथि सिङ्गो तल, आधा भनेको स्वर वर्ण नभएको व्यञ्जन वर्ण, स्वर वर्ण नभएको व्यञ्जन वर्ण सिङ्गो वर्णको अर्थात् स्वर वर्ण भएको व्यञ्जन, स्वर सहितको व्यञ्जन, त्यसलाई सिङ्गो भनेको छु मैले। सिङ्गो वर्णको, सिङ्गो अक्षरको माथि बस्छ आधा वर्ण, आधा वर्ण त्यसलाई माथि लेख्नुपर्छ। आधा माथि सिङ्गो तल, आधा माथि सिङ्गो तल, आधा माथि सिङ्गो तल। यो मैले छुट्टै शीर्षकमा चर्चा गरिसकेको छु। यसभन्दा अगाडि 432 वटा भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेको छु। कुनै भिडियो अध्यात्म दर्शनसँग सम्बन्धित छन्, अनेकौं भिडियोहरू नेपाली भाषा शिक्षण गर्ने सन्दर्भमा शिक्षकहरूलाई असजिलो भयो भनेर उहाँहरूको सहजताका लागि, उहाँहरूको सरलताका लागि प्रस्तुत गरेको छु। 432 भिडियो मध्ये आधाभन्दा बढी शिक्षणसँगै सम्बन्धित भिडियोहरू राखेको छु। कृपया आद्योपान्त हेरिदिनुहोला, सुनिदिनुहोला, बुझिदिनुहोला। शब्दको बीचमा खुट्टो काटेर लेख्ने चलन नेपाली भाषामा छ, पाइन्छ। उड छ भन्यो भने डको खुट्टा काट्ने त्यो चलन छ, तर म भन्छु उड छ लेख्दा ड माथि छ तल लेखौँ। पुछ छ भन्नु पर्यो भने छ आधा माथि लेखौँ, सिङ्गो तल लेखौँ। काठ छ भन्यो भने ट माथि लेखौँ आधा अनि छ तल लेखौँ। उठ छ ठ माथि छ तल। उड छ उठ छ पनि ठ माथि छ तल। उड छ ड माथि छ तल। पढ छ ढ माथि छ तल। कुद छ द माथि छ तल। यसरी लेख्न सकिन्छ।
होइन, अब चलन चलिसकेको कुरालाई मैले अशुद्ध भन्न खोजेको पनि होइन, तर मैले सुनेको, जानेको, बुझेको कुरा भनेको हुँ। हल खुट्टो काटिएको व्यञ्जन अन्तमा मात्रै हुने भएर हलन्त भन्ने चलन चल्यो। यसैको लागि यो बाङ्खुरे य बनाइयो। बाङ्खुरे य किन आयो? बाङ्खुरे य यहाँहरूले धेरै ठाउँमा पढ्नु भएको छ। प्रीति फन्टमा अल्ट थिचेर 200 0 216 थिच्नुभयो भने यो बाङ्खुरे य आउँछ, प्रीति फन्टमा पाउनुहुन्छ। किन राखियो होला त? सकेसम्म हल मध्य नहोस् है, हल आदि नहोस् है। त्यस्तो अवस्था आउन लाग्यो भने यसँग चाहिँ यलाई बाङ्खुरो बनाएर लेखौँ, बाङ्गो बनाएर त्यो बाङ्गो स्वरूप चाहिँ त्यो खुट्टो काटिएको सङ्केत गर्ने कुरो हो भनेर। हेर्नुहोस् त, उड्यो, उड्योको तल हेर्नुहोस् बाङ्खुरे य उड्यो। पुछ्यो, पुछ्योको तल हेर्नुहोस् बाङ्खुरे य। काट्यौ तल हेर्नुहोस् काट्यौ बाङ्खुरे य। उठ्यौ तल हेर्नुहोस् उठ्यौ। उड्यौ तल हेर्नुहोस् उड्यौ। पढ्यौ तल हेर्नुहोस् पढ्यौ। कुद्यो तल हेर्नुहोस् कुद्यो। अब कुद्यो द र य जोडेर द्य हामी बनाउन सक्छौँ, कुद्यो त्यो पनि हो। यो किन आयो बाङ्खुरे य? हल मध्य नहोस् भनेर आयो। हल मध्य नहोस्, सकेसम्म नहोस् है भनेर आयो। तैपनि नेपाली भाषामा चलिसकेका कुरालाई अशुद्ध भन्ने अधिकार कसैको पनि हुँदैन, मलाई पनि छैन। म वर्णविन्यासमै विद्यावारिधि गरेको व्यक्ति हुँ, शास्त्रार्थबाट पनि विजयी भएको व्यक्ति हुँ। प्रज्ञा प्रतिष्ठानमा विक्रम सम्वत 2072 श्रावण 15 गते गुरु पूर्णिमाको दिन मैले शास्त्रार्थ गरेको थिएँ। प्रज्ञा प्रतिष्ठानकै प्राङ्गणमा बसेर हजारौं हजार विद्वानहरूले मेरो निष्कर्षलाई स्वीकार गर्नुभएको पनि हो। सम्मानित सर्वोच्च अदालतमा पनि म गएको हुँ, तर पनि विजय प्राप्त भयो मेरो लागि, मेरो अहंकारको लागि होइन, नेपाली भाषाको लागि, नेपाली भाषाको उन्नयनको लागि, संरक्षणको लागि सम्मानित सर्वोच्च अदालतले हाम्रो माग अक्षरशः पूरा गरिदिएको छ। यहाँहरूलाई भ्रम नहोस् भनेर आज मैले बाङ्खुरे यको चर्चा गरेँ। हल मध्य पनि चलन छैन, हल आदि भन्ने पनि चलन छैन, हल अन्त भन्ने चलन छ। खुट्टो काटिएको व्यञ्जन वर्णलाई हल भन्ने चलन छ, खुट्टो काटिएको व्यञ्जनलाई हल भनेर बुझ्ने चलन छ। अच भनेको व्यञ्जन वर्णसँग लागेको स्वर वर्ण, अच अन्त अजन्त, हल अन्त हलन्त। त्यसकारण यो बाङ्खुरे यको प्रयोग गर्नुहोला। उङ्यो उङ्यो हेर्नुहोस् त, बाङ्खुरे य तल माथि खुट्टो काटिएको, तल बाङ्खुरे य राखेको। पुछ्यो तल हेर्नुहोस् त, अर्को पुछ्यो बाङ्खुरे यको। काट्यौ तल हेर्नुहोस् त बाङ्खुरे यको। उठ्यौ उठ्यौ हेर्नुहोस् त तल र माथि। उड्यौ उड्यौ, पढ्यौ पढ्यौ, कुद्यो कुद्यो। आज यही बाङ्खुरे यको संरक्षण गर्ने मेरो इच्छा, मेरो रहर यहाँहरूले पुरा गराइदिनु हुनेछ भन्ने विश्वास गर्दै यसपछिको भिडियोमा क्रियापदकै।